नमस्कार सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा। र आज टक सोमा हामी यस्तो अतिथिलाई आमन्त्रण गरेका छौँ कि उहाँ सङ्गीत विधाको रचना, सङ्गीत र गायन तिनवटै क्षेत्रमा सशक्त र स्वनामधन्य एक व्यक्तित्व हुनुहुन्छ। र यसमा हामीले सङ्गीतको थोरै कुरा गर्छौँ होला, तर आज चाहिँ हामी जुन उहाँ एउटा अभियानमा पनि लागिराख्नु भएको छ, जुन चाहिँ सङ्गीत क्षेत्रसँगै सम्बन्धित चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी अथवा कपिराइट इन्डस्ट्रीसँग सम्बन्धित, रोयल्टी सङ्कलनसँग सम्बन्धित हुनुहुन्छ। र रोयल्टी सङ्कलन, सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष पनि हुनुहुन्छ। र यसमा चाहिँ हामीले देखेको कुरा नेपाल यसमा पाइला सारिरहेको छ। हुन त यसमा करिब करिब 2 दशकभन्दा बढीको अभियान छ, तैपनि विश्व परिवेशमा हेर्दाखेरि हामीले कपिराइट अथवा यसबाट हुने रोयल्टी सङ्कलनको सम्बन्धमा धेरै कम उपलब्धि हासिल गरेको भन्नुपर्ने हुन्छ। तर यसलाई हामीले एउटा कल्चर अथवा सङ्गीतको मात्रै कुरा नहेरेर जुन चाहिँ विश्वको परिस्थिति हेर्ने हो भनेदेखि झन्डै 14% सम्म पनि जिडिपीमा योगदान रहेछ यसको, होइन? जस्तो युएसए, बेलायत, जापान, इभन साउथ कोरियाको र अनि हाम्रै नजिकै छिमेकी पाकिस्तानमा पनि 5% भन्दा बढीको चाहिँ जिडिपीमा योगदान रहेछ। भनेपछि यो अत्यन्तै एउटा त देशको संस्कृति र एउटा इन्टरटेनमेन्ट इन्डस्ट्रीकै रूपमा विकास गर्न सकियो भनेदेखि यसले आर्थिक मेरुदण्डको पनि काम गर्छ भन्ने लागेर यसै क्षेत्रमा अत्यन्तै सक्रिय रहनुभएका एमसिआरएन अथवा म्युजिक रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यूलाई हामी ढिलो नगरिकन स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, नमस्कार र सम्पूर्ण पालिका टेलिभिजन हेर्नुहुने हाम्रा आदरणीय दर्शकवृन्दलाई पनि मेरो हार्दिक अभिवादन।
एकदम कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। र धन्यवादबाटै सुरु गरौँ र के हजुर।
Thank you sir. होइन, हजुरहरूले बोलाउनु भयो त्यसको लागि thank you sir, एकदम खुसी लाग्यो।
र आज हामी कार्यक्रममा चाहिँ हाम्रो रोयल्टी सङ्कलन अथवा हाम्रो प्रतिलिपि सम्बन्धी कानुनको कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमै केन्द्रित हुन्छौँ। र हुन त यहाँ चाहिँ अब एकदमै 5 दर्जनभन्दा बढी अथवा 90वटा जति चाहिँ फिल्ममै नै सङ्गीत दिनुभएछ र त्यसमा पनि सदाबहार किसिमका सङ्गीतहरू पनि र जुन चाहिँ अब दर्शकहरूले सम्झिरहनेछन्, यस सम्बन्धमा हामी कम केन्द्रित हुन्छौँ। आजको कुराकानी सुरु गरौँ। यहाँ आरामै हुनुहुन्छ होला?
एकदम एकदम आराम छ।
हजुर, भर्खरै रोयल्टी पनि वितरण गर्नुभएको याद छ मलाई।
हजुर हजुर
जे जति हुन्छ रोयल्टीको वितरण भएको छ, त्यो पनि खुसीको कुरा हो। र हाम्रा दर्शक, स्रष्टा अथवा सम्बन्धित सबैलाई सजिलो हुने गरिकन यहाँले बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी अनि प्रतिलिपि अधिकार सम्बन्धमा चाहिँ यो र रोयल्टी सम्बन्धमा, यी तीन कुरामा रोयल्टी, बौद्धिक सम्पत्ति अनि प्रतिलिपि अधिकारको सम्बन्धमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हजुर। बौद्धिक सम्पत्ति भनेपछि चाहिँ एउटा मानव मस्तिष्कबाट सृजित नवीन सिर्जना, कुनै पनि आविष्कारहरू। अब हामीले ठुला ठुला लाइब्रेरीहरूमा बसेको ठुलो ठुलो चाहिँ नि विद्वानहरूले लेख्नुभएको किताबहरू लाई पढेर एकदम ज्ञान हासिल गरेकाहरूको चाहिँ ज्ञानलाई हामीले बौद्धिक सम्पत्ति मान्न सक्दैनौँ। तर त्यहाँ एउटा सानो कुरा लेख्ने एउटा सर्जक कवि जसले नयाँ आविष्कार गर्छ, नयाँ सिर्जना गर्छ, अथवा एउटा खोलाको किनारमा टोलाउँदै हेरेर त्यो खोलाको माछा कसरी चाहिँ निकाल्ने होला भनेर जो आफ्नो मानव मस्तिष्कले एउटा नयाँ त्यो माछा निकाल्ने एउटा नयाँ खालको चाहिँ प्रविधि निर्माण गर्छ, होइन?
हजुर,
कुनै पनि नवीन आविष्कार, नवीन सृजना एउटा बौद्धिक सम्पत्ति हो।
बौद्धिक सम्पत्ति।
र भौतिक सम्पत्ति भनेको हामीले कमाएर किन्न सकिन्छ, हामीले पुर्ख्यौलीबाट आर्जन गर्न सकिन्छ, तर बौद्धिक सम्पत्ति चाहिँ आफ्नै मस्तिष्कबाट सिर्जना हुनुपर्छ, अरू कसैले दिएर पनि हुँदैन। यो बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टीको एउटा परिभाषा भयो। कपिराइट भनेको चाहिँ अब त्यो बौद्धिक सम्पत्ति पाइसकेपछि आफ्नो चाहिँ बौद्धिक सम्पत्ति उसले आर्जन गरेपछि अथवा कुनै नवीन सिर्जना, नवीन आविष्कार गरेपछि त्यसलाई चाहिँ कसरी उसको हक अधिकार उपभोग गर्न पाउँछ त त्यो स्रष्टाले, हैन? बौद्धिक सम्पत्तिका मालिकहरूलाई स्रष्टा भन्छौँ हामी, सर्जक भन्छौँ र उनीहरूले आफ्नो हक अधिकार उपभोग गर्न पाउने कानुनलाई हामी प्रतिलिपि अधिकार कानुन भन्छौँ र त्यो कानुनले दिएका अधिकारहरूलाई प्रतिलिपि अधिकार भन्छौँ।
हजुर।
हजुर।
अनि रोयल्टी भन्नाले चाहिँ?
रोयल्टी चाहिँ त्यो प्रतिलिपि अधिकार मध्येको एउटा हक हो। बन कन्भेन्सन 1886 ले चाहिँ केही अधिकारहरू स्रष्टाहरूलाई दियो। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था, उसले एउटा संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा के अरे WIPO ले चाहिँ अहिले त्यसलाई गभर्न गर्छ। संयुक्त राष्ट्रसङ्घले चाहिँ के पारित गर्यो भनेदेखि बौद्धिक सम्पत्तिका स्रष्टाहरूले आर्थिक अधिकारहरू प्राप्त गर्छन्। आर्थिक अधिकारमा अनिखेरि दुईटा पाटो लगाइएको छ। जस्तो हामीले एउटा त्यसको व्यावसायिक पाटो भयो, एउटा मेकानिकल रुट, हैन, त्यसलाई चाहिँ हामीले सिडी बनाएर बेच्ने हो कि क्यासेट बनाएर बेच्ने हो कि अथवा त्यति बेला ग्रामोफोनहरू बनाएर बेच्ने त्यो खालको चाहिँ कुराहरू। अनि अर्को चाहिँ के भने यसको सार्वजनिक प्रयोग, सार्वजनिक प्रयोग। अनि बन कन्भेन्सनले के अधिकार दियो भने सार्वजनिक प्रयोग गर्दाखेरि अब हामी गीत सङ्गीतमा केन्द्रित हौँ है, त्यो इन्टेलेक्चुअल प्रपर्टीहरूमध्ये साङ्गीतिक सिर्जना पनि एउटा विधा हो।
हजुर।
त्यसमा चाहिँ नि विभिन्न विधाहरू छन् भने जस्तै एउटा विधा हो सङ्गीत।
अझ 90% रोयल्टी त यही साङ्गीतिक विधाबाटै आउँदो रहेछ।
ओहो। र यो यसलाई चाहिँ अनि के दियो भने सार्वजनिक प्रयोगको लागि स्रष्टाहरूसँग अनिवार्य अनुमति लिनुपर्ने, अनुमति लिनु अनिवार्य गरियो र अनुमति लिँदाखेरि यसलाई चाहिँ लाइसेन्सिङ भनियो र रोयल्टीलाई चाहिँ लाइसेन्सिङ फी भन्छ, लाइसेन्स फी। र लाइसेन्स फी चाहिँ कति राख्ने त भन्दाखेरि आफ्नै तालमा चाहिँ स्रष्टाहरू आफ्नै तरिकाका चाहिँ नि मुडमा हुन्छन् नि त।
हजुर।
प्रायःजसो चाहिँ नि हामी अलि अलि पागल पागलै खालका हुन्छौँ कि, अनि आफ्नै तरिकाले हुँदाखेरि युजरहरूलाई गाह्रो हुने भयो। भनेपछि एउटा अनि कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसनको एउटा परिकल्पना गरियो र कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन भन्दा संयुक्त व्यवस्थापन संस्था भन्नाले चाहिँ धेरैजना स्रष्टा, हाम्रो टेक तामाङ सर पनि होइन, उहाँ एउटा चाहिँ नि सुरक्षा निकायमा पनि हुनुहुन्थ्यो भने जस्तै एउटा स्रष्टा पनि हो उहाँ। अब उहाँलाई हजुर हामी सबैजना एक ठाउँमा जम्मा भएपछि त्यो कलेक्टिभ म्यानेजमेन्ट हुन्छ। त्यो कलेक्टिभ म्यानेजमेन्टको चाहिँ एजिएमले, साधारण सभाले ट्यारिफहरू लगाउने गर्छ र इजाजत दिँदा जस्तो मानौँ अस्पताललाई इजाजत दिँदा यति रकम वार्षिक तिर्नुपर्ने अस्पतालले, रेडियोलाई इजाजत दिँदा यति रकम रेडियोले वार्षिक तिर्नुपर्ने
रोयल्टी बापत।
हजुर, त्यो चाहिँ हामीले एउटा ट्यारिफ, एउटा मापदण्ड बनाउँछौँ एजिएमले, सिएमओको एजिएमले। अनि त्यो बमोजिम चाहिँ हामी जुन लाइसेन्सिङ फी लिन्छौँ त्यसलाई रोयल्टी भनियो।
हजुर।
रोयल्टी भनेपछि पहिला त अब यसरी चाहिँ सार्वजनिक प्रयोगहरूको चाहिँ युजर्सहरूलाई मात्रै हामी दिन्थ्यौँ। अब पछि चाहिँ अब प्लेटफर्महरू पनि युजर्स भएर निस्के, डिजिटल हजुर, डिजिटल प्लेटफर्महरूले चाहिँ अनि यो चाहिँ गाह्रो कुरा भयो, किनभने उहाँहरूले एकचोटि सिङ्गल क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो कति भने त्यो त अब अस्पतालले त एक ठाउँमा बजाउँछ, उहाँहरूले सिङ्गल क्लिक गर्ने बित्तिकै हाम्रो अरबौँ ठाउँमा एकैचोटि युजरहरू चाहिँ पैदा हुने भए।
डिजिटल प्लेटफर्म भयो।
जस्तो मैले यहाँबाट चाहिँ एउटा गीत गाइराखेको कुरा, मेरो कविता भनिराखेको कुरा अरूले खिचेर एउटा चाहिँ युट्युबमा हाल्ने बित्तिकै विश्वभरि यसरी छरिन्छ कि अरबौँ मान्छेकोमा एकैचोटि जान्छ। यो कुरालाई चाहिँ अनि फेरि के भयो भने विश्वका हाम्रा छाता सङ्गठनहरू छन्, जस्तो व्यावसायिकहरूका छाता सङ्गठन IFPI भन्ने छ, अनि स्रष्टाहरूको छाता सङ्गठन सिस्याक भन्ने छ। अनि उनीहरूले चाहिँ त्यहाँ गएर मिलाएर के भने अब यसलाई पनि व्यवस्थापन गर्नु पर्यो, डिजिटललाई पनि। अनि त्यहाँ पनि प्रोड्युसरले पाउने आर्थिक अधिकारलाई छुट्याएर अनि स्रष्टाहरूले पाउने रोयल्टीको अधिकारलाई छुट्याएर अनि दुईवटा आइएफपिआइए भन्नेले चाहिँ नि यो ध्वन्याङ्कनकर्ताहरूको अथवा प्रोड्युसरहरूको चाहिँ आर्थिक अधिकारलाई आइएफपिआइए भन्ने छाता सङ्गठनले गभर्न गर्यो र हामीले स्रष्टाहरूले पाउने रोयल्टीको लागि चाहिँ सिस्याक भनेर हाम्रो छाता सङ्गठनले यसलाई गभर्न गर्यो र दुईजनाले वार्ता गरेर त्यो डिजिटल प्लेटफर्ममै एउटा स्प्लिट हुने एउटा चाहिँ मेकानिजमको तयारी गर्नुभएको छ। हामी त्योसम्म पुग्नको लागि चाहिँ नेपालमा 19 वर्ष लागेछ। भर्खरै हामी त्यो डिजिटाइजेसनको चाहिँ नि स्प्लिट मोडालिटीमा पुगेर कसैले झगडै गर्नु नपर्ने के, आर्थिक अधिकार एकापट्टिबाट झर्छ। जसरी चाहिँ नि हामी मिलमा चामल हाल्यौँ भनेदेखि, धान हाल्यौँ भने चामल एकतिर र भुस एकतिर, ढुटो अर्कोतिर यसरी छरिएर जान्छ नि, त्यसै गरी मजाले एउटा स्प्लिट हुने एउटा सिस्टम छ। र डिजिटलले चाहिँ अहिले त्यो प्लेटफर्ममा त्यो स्प्लिट मोडालिटी अनुरूप व्यवस्थापन हुन्छ। र हामी अरू चाहिँ जस्तो भन्यौँ होटल, रेस्टुरेन्ट, यातायात, रेडियो, टेलिभिजन, अब धेरै ठाउँहरू छन् जहाँ चाहिँ हामी मापदण्ड बनाएर, ट्यारिफ बनाएर हामी पहल गरेर रोयल्टीहरू उठाउँछौँ।
यो तिनै विषयमा एकदमै राम्रो जानकारी दिनुभयो, बौद्धिक सम्पत्ति अनि प्रतिलिपि अधिकार र रोयल्टीको सम्बन्धमा पनि। र अनि अब यही बौद्धिक सम्पत्ति सम्बन्धी जो प्रतिलिपि सम्बन्धी अधिकार सम्बन्धी ऐन 2059 आयो र 2061मा नियमावली पनि आयो। र अनि यो यसको कानुनको कार्यान्वयनको अवस्था चाहिँ नेपालमा कस्तो छ अहिले?
कानुनको कार्यान्वयन धेरै गरिब अवस्थामा छ, हामीले हिचकिचाउनै पर्दैन। हामीले यसको रेकर्ड हेर्ने हो भनेदेखि 64 सालदेखि यतापट्टि अहिले ठ्याक्क के अरे 59 सालदेखि यतापट्टि अहिले चाहिँ हाम्रो पुरै 25 वर्ष चाहिँ कपिराइट एक्ट बनेको भएछ। र यो 25 वर्षको अवधिमा एउटा पनि कपिराइट मुद्दाहरू एकदमै स्रष्टाको पक्षमा अथवा यो कुन पक्षमा भयो भनेर एकदम चर्चित मुद्दाहरू एउटा पनि भएनन्। यानि कि यो कपिराइट अलि अस्पष्ट छ भन्ने कुरा बुझिन्छ, किनभने मान्छे यसको रेमेडी उपचारहरू एकदम क्लियरली पाउँछ भनेदेखि मान्छे अदालत जान्छ। अदालत कम जानुको मतलब के हो भने यसले त्यति धेरै मर्का पर्नेहरूलाई रेमेडीको चाहिँ नि व्यवस्थापन राम्ररी गर्न सकेको छैन अहिलेको एक्टले भन्ने बुझिन्छ, अहिले जुन चलिराखेको छ। अनि अर्को कुरा के बुझिन्छ भनेदेखि संसारमा चलेका नर्म्सहरू जुन चाहिँ नि प्रविधिहरू छन् त्यसलाई यसले सिङ्क्रोनाइजिङ, हार्मोनाइजिङ, आत्मसात गरेर जान सकेको छैन। जस्तो कि 1992मा अमेरिकामा आएको डिजिटल एक्ट हैन, त्यति बेला एउटा इम्प्लिमेन्टेसनमा आइसकेको थियो। त्यहाँ चाहिँ डेटा भन्ने चिज के हो त, digital, what is digital data in the musical sector भन्ने चिज चाहिँ हैन त्यहाँ रेडी भइसकेको थियो। तर हामी कहाँ डिजिटल डेटाका कुराहरू छैनन्। त्यसले हामीलाई 19 वर्ष यति अँध्यारोमा धकाल्यो हैन। त्यो चाहिँ एउटा सिङ्क्रोनाइजिङ हुन नसकेको। अर्को कपिराइटको अर्को कमजोरी सङ्गीतकै क्षेत्रमा होस् अथवा अरू बौद्धिक साहित्य, हामी चाहिँ आर्ट एन्ड लिटरेरी वर्क्स भन्छौँ क्या हाम्रो यो कपिराइटलाई चाहिँ, स्पेसल्ली आर्ट एन्ड लिटरेरी वर्क्समा चाहिँ त्यहाँ पब्लिसरहरूको दायित्वलाई त्यति क्लियर गरिएको छैन।
अब के कानुनमा केही संशोधन हुँदैछ?
हो, हुँदैछ। यसको लागि अमेन्डमेन्टको लागि पनि एउटा संस्कृति मन्त्री हाम्रो सुदन किराँतीज्यू, मान्य सुदन किराँतीज्यू हुनुहुन्थ्यो, त्यति बेला उहाँले चाहिँ एउटा ड्राफ्टिङ कमिटी बनाउनु भएको थियो र एउटा ड्राफ्टिङ कमिटीको सदस्यमध्ये एउटा म पनि हुँ र हामीले धेरै मेहनत साथ र अहिलेको समय सापेक्ष हुने गरेर यसलाई अहिलेको ड्राफ्टिङ गरेका थियौँ। तर नेपालको यो पोलिटिकल अनस्टेबिलिटी, यो राजनीतिक अस्थिरताले यति धेरै दुःख दिइरहेको छ कि हुन त हर सेक्टरमा छ यो समस्या, तर अब अहिले एउटा 2/3 राम्रो सरकार आएको छ र यो सरकार भनेको चाहिँ 2/3 भनेपछि चाहिँ अलमोस्ट यो चाहिँ स्टेबल गभर्मेन्ट हो भन्ने बुझिन्छ।
त्यही त।
अब यसले पहल कदमी लियो भने त्यो पहिलाको चाहिँ नि हामीले बनाएको ड्राफ्ट अझ त्यसलाई परिमार्जन गरेर वा त्यत्तिकै यो अहिलेको चाहिँ नि संसदको चाहिँ नि के भन्छ जब हुनसक्छ यो यसको चाहिँ नि
हजुर, अब आशा गरौँ राम्रो होला। अनि तर भनौँ न, अब जस्तो कानुन भन्नेको चाहिँ समाज अनुसारै परिमार्जन हुँदै जाने विषय हो र अधुरापन होइन, भनौँ न अधुर केही समय नसमेटिएका विषयहरू पक्कै पनि छन् होइन।
हजुर
तर भइरहेको कानुन जुन आजकै दिनमा पनि विद्यमान छ, ती कानुनको कार्यान्वयन सन्दर्भमा विभिन्न निकायहरू जोडिएलान्, जस्तो पुलिस, सरकारी वकिल, यो रजिस्ट्रारको कार्यालय होइन देखि लगायत अब एमआरसिएन आफै पनि यी सब होइन, यी सबैमा अब चाहिँ काम गर्दाखेरि एकदमै लो लेभलको समन्वय अथवा उदासीनता कुन निकायहरूमा पाउनुभयो यहाँले?
एमआरसिएसएन हजुर हजुर।
के चाहिँ सुधार गर्नु पर्ला?
होइन, यो हजुरले एकदम ठिक भन्नुभयो। कुनै निकायलाई हामीले चाहिँ औँला चोर औँला देखाउनुभन्दा पनि हाम्रो समग्र नेपाली समाजमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टीप्रति रहेको धारणा र यसको बुझाइ त्यो नै विक हो, कमजोर हो। हाम्रो, मैले नाम लिनु नपर्ला, तर हाम्रो प्रधानमन्त्री भइसक्नु भएको मान्छेलेसम्म भन्नुभएको यो हावा जस्तै, यो खोलामा नदीमा बग्ने पानी जस्तै होइन, यो अक्सिजन जस्तै हो गीत सङ्गीत भनेको, जसको चाहिँ पैसा नतिरिकन मनोरञ्जन लिन सकिन्छ भनेर चाहिँ उहाँले कुरा गर्नुहुन्थ्यो। भने मतलब इन्टेलेक्चुअल प्रपर्टी हो, यसको पनि एउटा प्रोडक्सन कस्ट छ, यो कसैको सम्पत्ति हो। जस्तो एउटा स्रष्टाको त बिचरा त्यो सिर्जना बाहेक केही पनि सम्पत्ति हुँदैन। त यो कन्सेप्टबाट हामी हुर्केका छौँ कि यो कसैको सम्पत्ति हो, यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, त्यो सम्पत्ति बापत पनि कसैले प्रतिफल पाउनुपर्छ, त्यसमा उसको पसिना छ, त्यसमा उसको जीवन छ भन्ने कुरो हामीले बुझ्न नसकेको समाजमा हामी छौँ अहिले भन्दा। तर यसमा सधैँ उस्तै रहँदैन, बिस्तारै क्रमिक सुधारमा गइराखेको छ। कतिपय ठाउँमा राज्यका बलिया निकायहरूलाई निजी क्षेत्रले चाहिँ नि पुसअप गरिराख्नु परेको छ, उहाँलाई झकझगाउनु परिरहेछ भने कतिपय ठाउँमा चाहिँ फेरि निजी क्षेत्रका चाहिँ निधायकाहरूलाई राज्य आफै लागेर पनि बिउजाइरहेको छ। भन्दाखेरि यो बिउजाउने र बिउजिने क्रम चाहिँ अलिकति स्लो त भयो होला, तर भर्खरै आँखा मिच्दै भए पनि मान्छेहरू उठिरहेछन्।
उठिरहेछ।
यो चाहिँ एउटा उज्यालो अब दिन हुँदैछ भन्ने कुराको चाहिँ एउटा शुभ सङ्केत हो, यसमा हामी खुसी छौँ। र अनि अर्को कुरो के भइरहेछ भनेदेखि, ए तिमीहरूको घरमा आगो लागिरहेको छ भनेर जसरी छिमेकीहरू चिच्याउँछन् नि, त्यसै गरी अन्तर्राष्ट्रिय जगत अहिले तिमीहरू उठ है, प्रतिलिपि अधिकारको क्षेत्रमा तिमीहरू धेरै पछाडि भयो भनेर हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि अहिले झकझकाइरहेको अवस्था हो। अब हामी कति पछाडि भएछौँ भन्ने विषयमा कुरा गरौँ। हाम्रो जस्तो रोयल्टी सङ्कलन समाजहरू अहिले विश्वभरि छन्। विश्वभरि हुँदाखेरि हजुरसँग पनि मैले केही डेटाहरू अघि देखाएको थिएँ। विश्वभरि अहिले रोयल्टी हजुरले 2024 को
24 को 14.97 अरब युरो।
हजुर त्यो चाहिँ त्यसको 25 को चाहिँ मसँग छ, 25 को 16 बिलियन
हजुर,
USD, 16 अरब के अरे 16 बिलियन USD भनेको चाहिँ मेरो विचारले
जस निकै नै बढी हो त्यो होइन।
धेरै बढी हुन्छ हैन।
र अनि त्यही त, यो कपिराइट भन्ने कुरा, बौद्धिक सम्पत्तिको प्रयोग भन्ने कुरा चाहिँ विश्वव्यापी पनि हो, होइन, विश्वव्यापी नै हो।
त्यति रोयल्टी उठ्छ भनौँ न। हजुर।
यहाँले उठाइहाल्नुभयो, अरू अन्तर्राष्ट्रिय संस्थाहरूले पनि घचघचाइरहेछ। र फेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो फ्री अक्सिजन जस्तो हो भन्नुभन्दा पनि यसमा रोयल्टीलाई व्यवस्थित गर्न सकियो भने त यसले ठुलो रोजगारी सिर्जना गर्छ, होइन। जस्तो हाम्रा कति स्टुडियोहरू म्युजिक रेकर्डिङमा छ, म्युजिक भिडियोमा कति हाम्रो भनौँ न इम्प्लोइमेन्ट जेनेरेसन भएको छ। यी सबै कुरा हेर्नु भने त देशको लागि हो, राज्यले व्यवस्थित गर्नुपर्ने हो। त्यसमा पनि अब निजी क्षेत्र पनि लागिराखिएको छ, होइन। अब यहाँले कसको के के भन्ने त भन्नु भएन, तर पनि मलाई लाग्छ यो जस्तो ट्याक्कै ज्यान मार्दाखेरि अथवा कसैको यो हानि भयो नि त्यसलाई चाहिँ तत्कालै राज्यले इनिसिएसन लिन्छ। तर बौद्धिक सम्पत्तिको काहीँ भनौँ न उल्लङ्घन भयो, कपिराइटको उल्लङ्घन भयो भने चाहिँ त्यो अलिकति तत्कालै नगरे पनि हुन्छ भन्ने धारणा छ कि जस्तो लाग्छ। नभएदेखि यो चाहिँ अलिकति बुझियोस् भनेर नै होला।
तर हजुरले
अरू कुनै दर्जाको भनौँ न ज्यान केसको पनि सहीले गर्ने अनुसन्धान गर्ने प्रावधान मुलुकी ऐनमा भइरहेको बेला यो ऐन आउँदाखेरि चाहिँ प्रहरी निरीक्षक अथवा इन्सपेक्टरले गर्ने भनेर आएको थियो, होइन?
हो, एकदम यो के छ, एकदमै हजुरले जायज कुरा गर्नुभयो। मैले कुनै एउटा निकायलाई दोष लगाउनु भन्दा पनि के भने समग्र राज्य र सरकार पनि हामी मध्येबाटै चुनिएर गएर बन्ने हो।
तर पनि सेन्सिटाइजेसन यो विषयमा हुनुपर्छ भनेर तोकिदिँदा अझ राम्रो हुने हो कि?
त त्यो चाहिँ मजाले ऐनले मजाले तोकेको छ। यो फौजदारी कानुन अन्तर्गत प्रतिलिपि अधिकार हननका मुद्दाहरू फौजदारी कानुन अन्तर्गत जाहेरीबाट लिइन्छ र सरकारवादी मुद्दा हुन्छ। ठ्याक्कै ज्यानमाराको जुन ऐन हो त्यही नै हो, त्यस्तै नै हो। र यसबाट चाहिँ अनि एउटा मुद्दाको प्रक्रिया जाँदाखेरि अनुसूची 1 भन्छ क्या, सकेसम्म छिटो फैसला गर्नुपर्ने र हजुर हजुर संक्षिप्त कार्यविधि भनेपछि नेपालमा चाहिँ कानुन अनुरूप 90 दिनभित्र सिद्ध्याउनु पर्ने मुद्दाहरू हुन्।
संक्षिप्त कार्यविधिबाटै गर्ने पनि भनेको छ, होइन?
र यी चाहिँ यी तत्काल कार्यान्वयन भएनन् भने एउटा मान्छेलाई अथाह अन्याय पर्न सक्छ अथवा हजारौँ मान्छेलाई अथाह अन्याय पर्न सक्छ भन्ने एउटा विश्वव्यापी कानुन नेपालमा पनि छ त्यो कानुनमा चाहिँ। तर प्र्याक्टिकल्ली अब जस्तो सुन चोर्यो हजुर, मेरो चाहिँ नि यहाँ कानबाट चोर्यो हजुर, मेरो पाकेटम्यान मारिदियो भन्दाखेरि प्रहरीमा जति छिटो कान चनाको हुन्छ नि, हजुर मेरो गीत चोरी भयो भने नचाहिने कुरा फेरि कुन लफडा आयो भने जस्तो के
अब भौतिक सम्पत्ति जस्तै बौद्धिक सम्पत्तिलाई पनि
त्यो महत्त्व नबुझेको।
महत्त्व बुझ्ने गरिकनको समाज खडा हुनु पर्यो।
अनि हजुर, अनि तर त्यो कुरामा पनि अहिले धेरै परिवर्तन भइसकेको छ।
अब
नेपालमा हुन त 2072 सालमा चाहिँ एउटा संसदीय विकास समितिको एउटा निर्देशन भएको थियो। त्यसमा चाहिँ के भनेको थियो भने नेपाल प्रहरीमा कपिराइट पुलिस सेलको गठन गरेर एउटा प्रहरीमा पनि कपिराइट सम्बन्धी चाहिँ नि उजुरी गुनासोहरूका कार्यान्वयनलाई चाहिँ एकदम तदारुकता दिनु भनेर एउटा भएको थियो। तर यो निर्देशन भन्ने र सरकारको चाहिँ नि एउटा कार्ययोजना भन्ने दुईटा फरक चिज हुँदो रहेछ। र सरकारको त्यति बेला कार्ययोजनामा परेन र तर पनि बिस्तारै बिस्तारै एउटा प्रहरीहरूमा हामीले एउटा रोयल्टी सङ्कलन तथा के अरे अनुगमन समिति, एउटा स्टेरिङ कमिटी चाहिँ गभर्मेन्टमा एउटा फर्म थियो र त्यहाँ चाहिँ प्रहरीसँग पनि हाम्रो कुराकानी हुन्थ्यो। यद्यपि धेरैचोटि हामी प्रहरीमा चाहिँ हाम्रो प्रतिलिपि अधिकार हनन भएको चाहिँ मुद्दाहरू लिएर जाँदाखेरि हामी कहाँ सुनवाई हुने गरेको थिएन। यसपाला चाहिँ हामीले अब हामी 19 वर्ष लागिसकेछौँ र 19 वर्ष हाम्रो संस्था गठन गरेर अब के गर्ने भन्दा हामीलाई अधिकार प्राप्त भएन, अहिलेसम्म रोयल्टी नै उठेन नै हो के, जिरो नै होइन होला, तर यो कोठाभरिको चाहिँ रोयल्टी उठ्नु छ भने यति हो भने यो नउठेको नै हो क्या, धेरै सानो।
सानो अंश।
हाम्रो पोटेन्सियल, फुल पोटेन्सियल भनेको वार्षिक 30 अर्ब रोयल्टी उठ्ने हो नेपालमा, वार्षिक 30 अर्ब, तर वार्षिक 30 लाख पनि नउठिरहेको अवस्था हो। भन्दाखेरि अब हामी करोडमा कहिले पुग्ने, अरबमा कहिले पुग्ने होइन। एउटा होइन कि नेपालमा यसरी एउटा कुनै एकदम जान्ने, अहिले चाहिँ फिफा वर्ल्ड कपमा गइरहेको जस्तो चाहिँ कुनै खरानी फुक्न जान्ने तान्त्रिक लिएर आएर एक मुठी खरानी लिएर चाहिँ नेपालमा कपिराइट हनन गर्नेहरू, प्रतिलिपि अधिकार ऐन विरुद्ध चाहिँ नि गतिविधि गर्नेहरू एकजना पनि हिँड्न नसकुन् भनेर एउटा तान्त्रिकले फु गरेर फाल्यो भने नेपाली एकजना पनि हिँड्न सक्दैनन्। के भन्ने अब होइन, यति व्यापक चाहिँ नि उल्लङ्घन भएको कानुन भयो प्रतिलिपि अधिकार ऐन। अनि यस विषयमा यसपालि हामीले प्रहरीमा एउटा पहल गऱ्यौँ कि होइन, हाम्रो अब गुनासोहरू अब हामी कानुनले दिएको अधिकार हनन हुन्छ भने त उपचार पनि कानुनमै खोजिन्छ नि त। अब हामी कानुनमा जाउँ भन्दाखेरि चाहिँ हाम्रो धेरै ठाउँमा उल्टो हाम्रो उजुरीकर्ताहरूलाई नै चाहिँ कारवाही गर्ने पनि कतिपय परेको छ कि भन्दाखेरि अहिले यसपाला चाहिँ नेपाल प्रहरीले टेक सर, म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर एआइजी हुनुभएको बेलामा हामीले धेरै काठमाडौँमा धेरै प्रहरी प्रमुखहरूसँग, उपत्यकाका सबैतिरका प्रमुख प्रहरी प्रमुखहरूदेखि लिएर मतलब वृत्तहरूको सबै आफ्नो स्थानका चाहिँ इन्चार्ज सरहरूसँग चाहिँ प्रतिक्रियाहरू गऱ्यौँ, हामीले धेरै अन्तर्क्रियाहरू गऱ्यौँ र यी धेरै चाहिँ नि कुराहरू वर्कसपहरूबाट एउटा चाहिँ नि निर्कल आएको छ र नेपाल प्रहरीको यो चाहिँ उपत्यका समन्वयले पनि एउटा आदेश गरेको छ र अहिले प्रहरी कपिराइट सेल नै बनेको छ। सेलभन्दा पनि स्पेसल फोकल चाहिँ नि पर्सनहरू अफिसरहरू नै तोकिनु भएको छ। उहाँहरूलाई सिधै फोन गर्दाखेरि हुन्छ र अहिले प्रहरीले तदारुकता लिइसकेपछि चाहिँ रोयल्टी सङ्कलनमा पनि धेरै वृद्धि भएको छ। अनि यो कानुनी प्रक्रियाहरू पनि कार्यान्वयनमा धेरै गएका छन् र यसले चाहिँ अहिले सचेतना पनि जुन हामीले गएर अन्तर्क्रिया बनाएको छ, धनकुटा गएको छ, धनगढी गएको छ, ओलाङ चुङ्गोला गएको छ, ओखलढुङ्गा गएको छ, यो हामीले धेरै गऱ्यौँ। तर योभन्दा अहिले एकचोटि कानुनी कारबाहीमा अगाडि पुगेपछि चाहिँ धेरै तरङ्गहरू आएका छन्।
राम्रो कुरा हो। जस्तो मलाई भनौँ न के लाग्छ भनेदेखि जस्तो कतिपय कानुनहरू चाहिँ जन्मैदेखि अभ्यास गरिहालिँदो रहेछ होइन। जस्तो हामीले छिमेकमा भएका घटनाहरूमा चोरी, डकैती अथवा यो के अरे ज्यान भन्ने सम्बन्धी कुरा चाहिँ त्यो पुलिस अफिसर हुनुभन्दा अगाडि पनि अलिअलि युज टु हुन्छ। तर यो कपिराइट सम्बन्धी चाहिँ एक किसिमले भिक्टिमलेस क्राइम जस्तो होइन। यो चाहिँ अब जस्तो संस्थाले पो आवाज उठाइदिन्छ अथवा कुनै व्यक्तिको एकदमै ठुलो उल्लङ्घन भयो मेरो चाहिँ भन्ने पनि प्रहरीकोमा जाने हो। नभएदेखि त अब यो सिर्जनामा लाग्ने मान्छेहरू सिर्जना पस्केको छ त्यसबाट चुप लाग्ने त हो होइन। त्यसैले गर्दा पनि हाम्रो सचेतना नआएको होला जस्तो लाग्छ। त्यसको लागि त अब यहाँहरूले जति पनि अन्तर्क्रियाहरू गरिराख्नु भएको छ होइन, र कानुनी कारबाही पनि यहाँले भने जस्तै नै एउटाले देखाएर धेरै मान्छेलाई साइजमा ल्याउने अथवा आँखा खोलिदिने पनि हो, यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर। ओहो, हामीले गरिराखेको त अपराध रहेछ, यो दण्डनीय रहेछ, दण्ड हुन सक्ने रहेछ भन्दाखेरि जुन प्रभाव समाजमा पर्छ, होइन सबैले गरेको रहेछ मैले पनि गर्दा हुने रहेछ भन्दा त यो त जहिले पनि वर्स्टतिर मात्रै जाने भयो नि त। त्यसकारण यो अहिले नेपाल प्रहरीले लिएको तदारुकताले गर्दाखेरि र हाम्रो
सरकारी वकिलमा पनि यही किसिमको सेन्सिटाइजेसन हुनुपर्ने भयो होइन।
हजुर सरकारी वकिल हजुर र महान्यायाधिवक्ताको कार्यालयले पनि यो कपिराइट हननका मुद्दाहरूलाई अब एकदम गम्भीर भएर हेरिदिनु भनेर चाहिँ जुन निर्देशन पनि अहिले जारी भइरहेछ, यो दुईटा कुरा चाहिँ एकदमै पोजिटिभ छ।
हजुर,
अब थोरै यसपछि चाहिँ के हुँदो रहेछ भने मैले अघि पनि भनिहालेँ, फु गरेर अचेता फुक्दाखेरि सबै नेपालीलाई चाहिँ एउटा एउटा छिटा चाहिँ प्रतिलिपि अधिकार उल्लङ्घनको पर्ने चाहिँ देश यस्तो बेलामा जब हामी त्यसैको विरुद्ध गयौँ भने के भयो होला त भन्दा यो समाजमा सबै तत्त्वहरू सल्बलाए। अब ओहो, अब यसमा कस्तो छ भने होला मैले मेरो छोराको बर्थडेमा मैले केही गीत सङ्गीत बजाएँ होला, तर मेरो इन्टेन्सन त्यसबाट लुट्ने होइन नि त। ह्याप्पी बर्थडे टु you, मेरो एउटा छोराको बर्थडेलाई एउटा रङ्गिन गराउने हो।
सेलिब्रेट गर्ने
त्यो दिनको लागि मैले 700को केक किनेर लिएर आएको छु, 15,000को केक किनेर लिएर आएको छु, होइन, सबै झिलझिल त्यो चाहिँ नि सब ऊहरू ताराहरू बेलुनहरू किनेर लिएर आएको छु। सङ्गीतको लागि 50 रुपियाँ तिर्नुपर्छ भने म तिर्छु होला नि। त्यो उहाँलाई तिर्ने कहाँ भन्ने थाहा नभएर नतिर्या होला, एउटा बर्थडे मनाउनेले। तर जहाँ यसलाई नै युज गरेर कमाएर खाएका छन्, डिजिटल प्लेटफर्महरूमा लगेर मनलाग्दी बेचिदिएर कसको सिर्जना भन्ने थाहा पनि नदिकन अनिखेर विभिन्न चाहिँ नि माफिया ग्याङहरूमा लगेर हामीलाई थाहै नदिकन हाम्रा विश्वभरि व्यापार गरेर लुटेर खानेहरू पनि यहाँ छन्। अब म्युजिक वेल विसर हुँदा हुँदै पनि थाहा नभइकन पनि चाहिँ नि यसका चाहिँ नि प्रतिलिपि अधिकार उल्लङ्घनका घटनाहरूमा कता कता छिटामा लाग्न पुगेका मान्छेहरू पनि छन्।
त्यस्तोलाई चाहिँ सचेतना नै हो मुख्य गरिकन।
कतिपय हजुर, अब कतिपय अब धेरै चाहिँ हाम्रो गीत सङ्गीत मात्रै बजाएर आफ्नो रेडियो टेलिभिजन चलाएका, तर हामीलाई चाहिँ एक सुगा रोयल्टी दिनु पर्यो भनेदेखि आफ्नो जुङ्गाको चाहिँ भाउ घटेको महसुस गर्ने पनि छन्।
यो विषयमा एकचोटि जिज्ञासै राखेँ मैले।
हजुर,
अब हामी आम दर्शकलाई पनि जानकारी गराउँ कि नेपालमा अथवा विश्वभरि नै हो, त्यसमा चाहिँ नेपालमै चाहिँ स्पेसिफिक क्षेत्रहरू जसले चाहिँ रोयल्टी तिर्नुपर्ने हो ती कुन कुन क्षेत्र हुन् र अनि अहिले सजिलैकन दिन सुरु गरेको क्षेत्र कुन र अनि एकदमै आनाकानी गर्ने एकदमै रिलक्टेन्ट चाहिँ कुन क्षेत्र हुन् रोयल्टी दिनुपर्ने क्षेत्रहरूमा?
सबभन्दा पहिला म भन्थेँ सजिलै दिन खोज्ने क्षेत्र एउटा पनि छैन, सिधै भनिदिन्छु, एउटा पनि छैन।
हजुर,
र हामीले पत्ता लगाएका क्षेत्रहरू चाहिँ 54वटा अहिले छन्।
मुख्य मुख्य चाहिँ
मुख्य मुख्यमा चाहिँ यातायात, सार्वजनिक यातायात भनौँ है, सार्वजनिक यातायात, hotel, restaurant, pub, bar, party palace, night club, होइन, अनि त्यसपछि रेडियो, टेलिभिजन भइ नै हाल्यो।
यातायात, सार्वजनिक यातायात,
अनि त्यसपछि
यो सार्वजनिक कार्यक्रमहरू हुन्छ नि, प्रस्तुतिहरू,
हजुर यी के अरे कन्सर्ट, होइन,
हजुर
महोत्सव, मेला महोत्सवहरू, अनि हल, यस्ता यस्ता धेरै क्षेत्रहरू छन्।
धेरै छन्।
मैले भने 54, अब अझ सजिलै म भनिदिन्छु।
अनि यो डिजिटल स्ट्रिमिङहरू हुन्छ नि, डिजिटल प्लेटफर्म,
डिजिटल स्ट्रिमिङ प्लेटफर्महरू चाहिँ अब त्यसको हामीले प्रविधिको विकास नभएर मात्रै हामी यति पछाडि परेका हौँ। हजुरको एउटा सर्भर हामीले बिम्याट भन्ने सर्भर हामीले यो सुरु गर्दाखेरि हामीले भाडामा लियौँ, लिनु पर्यो। हामीले आफैले बनाउन 20 अरबभन्दा बढी खर्च लाग्छ त्यस्ता सर्भरहरू। त्यो सर्भरलाई लिँदाखेरि 20,000 युरो मिनिमम ग्यारेन्टी हामीले तिर्नुपर्छ। यो भनेको चाहिँ कस्तो भने त्यो सर्भर भनेको एउटा हाम्रो बिजनेस हब, एउटा रुम मात्रै मान्नुहोस् त्यसलाई। एउटा हामीले गोडाउन सोरुमको लागि हामीले लिएको त्यो भयो। अब हाम्रो व्यापार भएन, त्यसमा हामीले गुड्सहरू चाहिँ नि ल्याउन सकेनौँ भनेदेखि हाम्रो व्यापार घाटा परेर जसरी जान्छ, हामीले डेटाहरू माग्यौँ, हाम्रा व्यापार व्यवसाय गरेर हाम्रो डिजिटल प्लेटफर्महरूमा चाहिँ नि बाँडिराख्नुभएका चाहिँ नि गीतको व्यापार गरेर खाइराख्नुभएकाहरूलाई थोरैले लिएर आएर थोरै केही डेटाहरू दिनुभयो, बाँकी डेटाहरू कुनै पनि आएन। कसैले पनि आफ्नो रेस्पोन्सिबिलिटी सम्झेन यसको पब्लिसरहरूले।
त्यो डिजिटल्ली मोनिटरिङ गर्ने कुनै प्रविधि छ?
त्यसको मोनिटरिङ गर्ने
कतिचोटि बज्यो, कहाँबाट बज्यो भन्ने?
हजुर त्यो प्रविधि आउँछ, म बिस्तारै त्यसतर्फ आउँछु।
हजुर,
अनि त्यो भएपछि कसैले नदिएपछि हाम्रो डिजिटल रोयल्टी कलेक्सन सिस्टममा चाहिँ हामी गएको 5 वर्ष अगाडिको एउटा पोलिसी बनाएर र त्यसको ट्रेनिङ सेसनमै हाम्रो 3 वर्ष जति गयो। जस्तो हाम्रो सिसाकसँग, वाइपोसँग हामीले विभिन्न चाहिँ नि विज्ञ सँग चाहिँ हाम्रो कर्मचारीहरूलाई, डिजिटल प्लेटफर्मका कर्मचारीहरूलाई हामीले तालिम दिनुपर्ने हुन्छ। सैद्धान्तिक तालिम, व्यवहारिक तालिम, के कसरी चाहिँ त्यसको फिल्टरिङ हुन्छ, के प्रोसेसिङ हुन्छ, what is the licensing part, यो यस्ता कुराहरू चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ। ट्रेनिङ दिनलाई हामीलाई जति समय लाग्यो अनि हामीले जति आशावादी भयौँ हामी, त्यसपछि हामीलाई डेटाहरू दिइएन।
मलाई थाहा छ मेरो चाहिँ 4000 भन्दा बढी गीतहरू छन् के मेरो, तर ती 4000 गीत कहाँ छन् भनेर त त्यो राखिदिनुपर्छ, त्यसको पब्लिसरले राखिदिनुपर्छ। तर छैन, कसैले पनि राखेको छैन। न मलाई पब्लिसरको राइट दिइएको छ त्यो चाहिँ डेटाहरू सुरक्षण गर्ने, न पब्लिसरहरूले राखिदिएको छ, अथवा म पब्लिसर हो भनेर चाहिँ आएको छ। तर हाम्रो गीत सङ्गीतहरू, मेरै गीत सङ्गीतहरू धेरै विश्वभरिका बजारहरूमा बेचेर खाइराखिएको छ। म मेरो पर्सनल कुरा गरेको होइन, कुनै न कुनै स्रष्टाको होइन। भन्दाखेरि अब के भयो, हजुरले भने जस्तै अब हामी सर्भिलेन्स सिस्टममा जानुपर्ने भयो। That's the different route. यो कानुनमा के छ भने यो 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 राइट जहाँबाट चाहिँ नि एउटा
प्रयोग भएको छ होइन,
हजुर, त्यो प्लेटफर्महरूमा चाहिँ डिस्ट्रिब्युट भएको छ, त्यो ठाउँमा चाहिँ पारदर्शी हुनुपर्छ क्या। यो यसको क्रिएसन हो, यसको उत्पादन हो, यसको पब्लिकेसन हो, उसको यति सालको लागि एग्रिमेन्ट भएको, यसको राइट यो छ, त्यो सबै कुरा। किनभने it's a property, यो सम्पत्ति हो नि त।
त्यो सिर्जना त पब्लिस गर्ने बेलामा नै, जस्तो नेपालको एउटा आधिकारिक निकाय यो प्रतिलिपि रजिस्ट्रारको कार्यालय नै हो नि, त्यहाँ चाहिँ अलिक जनशक्ति बढाइदिने अनि त्यहाँ दर्ता गर्ने त्यो भइदियो भने राम्रो हुने होइन र?
हजुर हजुर। म रजिस्ट्रार कार्यालयको विषयमा म भनौँ, मलाई खासै कुनै गुनासो छैन रजिस्ट्रार कार्यालयसँग, किनभने नेपालको सिस्टम, होल सिस्टमसँग चाहिँ धेरै गुनासो छ। जहाँ केही अनुभव प्राप्त गर्ने कर्मचारीहरूको चाहिँ नि एउटा दक्षता बढ्दै गइरहेको हुन्छ, त्यो ठाउँबाट तत्काल झिकेर फालिहाल्ने, सरुवा गरिहाल्नु पर्ने एउटा नेपालको विडम्बनापूर्ण र आश्चर्य लाग्दो एउटा।
यो धेरै ठाउँमा हो। वास्तवमा छुट्टै इन्टेक भयो भने यस्ता विशिष्टीकृत क्षेत्रहरू राम्रो हुने होला जस्तो लाग्छ।
हजुर। अनि अब यो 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 विकृतिमा के हुन्छ भने कपिराइट सब्जेक्ट आफैमा चाहिँ पढ्दा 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 जोगी भइने सब्जेक्ट हो। यसको भित्रै चुरो एउटा भयो भने मात्रै यसलाई बुझ्न सकिन्छ, पढ्न सकिन्छ।
हजुर,
अब सरकारी कर्मचारी बिचरा थाहा छैन, पहिला एउटा चाहिँ नि कहाँ हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, प्राविधिक ठाउँमा हुनुहुन्छ कि प्रशासनिक ठाउँमा हुनुहुन्छ कि, उहाँहरूलाई अब एउटा सामान्य प्रशासन र एउटा सम्बन्धित मिनिस्ट्रीले उ गरेर अनि टक्क एउटा दरबन्दीमा उहाँ यहाँ आइपुग्नुहुन्छ। अब यो विषयलाई त पढ्नु पर्यो फेरि त्यसपछि होइन, विज्ञता अनि पढ्नु पर्यो। फेरि कस्तो छ भने उही डेन्टिस्ट पढ्ने भनेर मात्रै भएन क्या, अब यसको गिजा सम्बन्धी हो कि, यसको यो दाँत इम्प्लान्ट सम्बन्धी हो कि, भत्काउने हो कि, यसको बाहिरको चाहिँ नि यो बनोट सम्बन्धी के के सम्बन्धी हो त भन्ने हुन्छ नि। कपिराइटमा पनि के सम्बन्धी भन्ने हुन्छ क्या फेरि
यो सरकारको यसमा यथेष्ट ध्यान जानु पर्यो कि एकदम विशिष्टीकृत इकाइको रूपमा त्यसलाई विकास गर्नु पर्यो।
यथेष्ट ध्यान हो। अब त्यहाँ त जसलाई खटाउनु भयो त्यहाँ आउनुभयो, सक्दो कोसिस गर्नुहुन्छ, सिक्नुहुन्छ, स्रष्टाहरूलाई, अरूलाई, स्टेक होल्डरहरूलाई, कसलाई भिर मर्का परेको छ तिनीहरूलाई अलिकति कम परोस् कोसिस गर्नुहुन्छ, मैले त्यो माने। तर समग्रमा मन्त्रालय नै भएको छैन क्या हाम्रो लागि। के छ भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। संस्कृति आफैमा यति चाहिँ एउटा विशाल क्षेत्र हो, त्यसलाई इन्टान्जिबल कल्चरल हेरिटेजको रूपमा चाहिँ एउटा जिम्मा लगाएर अनि हामी संस्कृतिकर्मीहरू त्यहाँ हुन्छौँ भनेर हामी त्यस्तो मन्त्रालयमा छौँ जहाँ चाहिँ पर्यटन र नागरिक उड्डयन पनि मिसिन्छ कि। त्यहाँ त ठुला ठुला प्लेनका खरिदका चाहिँ नि प्रकरणहरूका काण्डहरू चाहिँ नि पहिला चर्चामा रहन्छन् कि। अनि संस्कृतिमा पनि,
मैले अघि पनि भने नि अलिकति
हजुरको निर्जीव संस्कृतिहरू क्या, पशुपतिनाथका वरिपरिका जीर्ण भएका मन्दिरहरूदेखि लिएर उहाँ के अरे मालिका मन्दिरका चाहिँ नि भग्नावशेषका कुरा हुन्छन्।
अब त्यस्तो अब यसमा चाहिँ अब यसो भन्नुपर्दाखेरि यसमा पीडित स्रष्टा व्यक्ति हुन्छ होइन, र अनि कतिपय स्रष्टालाई पनि थाहा हुँदैन, र अनि एक किसिमले भिक्टिमलेस क्राइम जस्तो, र अनि तर यो चाहिँ राज्यलाई ठुलो टेवा दिने सेक्टर हो भन्ने चाहिँ रियलाइजेसन राज्यमा हुनुपर्ने होला जस्तो लाग्छ।
हजुर, राज्यमा हुनुपर्छ। किनभने हजुरले अब अलिकति जाउँ हामी अहिले 16 बिलियन जुन USD चाहिँ नि एउटा वार्षिक जेनेरेट गरिरहेछ रोयल्टी विश्व जगतले भन्ने भनेका छौँ। यो मध्ये हेर्नुहोस्, अमेरिका जस्तो, युएसए जस्तो चाहिँ जहाँ औद्योगिक विकासको त्यो एउटा चरम बिन्दुमा पुगेको मुलुकमा 11%देखि 13%सम्म चाहिँ उसको कुल ग्राहस्थ उत्पादनमा जिडिपीमा चाहिँ सहयोग गर्छ यो आइपी सेक्टरले भने हाम्रो त हामीले त सिओ पनि बनाएका छैनौँ। हामीले त बनाएको भने अलिअलि।
अब अहिलेको चाहिँ अवस्था कस्तो छ?
अब
हाम्रो भनौँ दर्शकहरूले पनि जानकारी पाउन, हाम्रो रोयल्टी सङ्कलनको अवस्था कस्तो छ र यसलाई
अहिले रोयल्टी सङ्कलनको अवस्था भनेको चाहिँ संसारको विकसित सिएमओहरूको प्रविधि हामीसँग छ। अब हामीले भन्यौँ नि सर्भिलेन्सको उपाय, हाम्रा गीतहरू कहाँ कहाँ गएका छन्, कति वर्ष अगाडि कसले कसले चाहिँ बेचेर कहाँ कहाँ थिए भन्ने त्यसको हिस्ट्रीदेखि लिएर अब हामी सबै कुरा खोज्न सक्छौँ।
अनि जहाँ उल्लङ्घन भएको छ त्यसलाई कानुनी कारबाहीतिर पनि जानु पर्ला नि, किनभनेदेखि अब पहिलाकै ऐनमा पनि 10,000देखि 1 लाखसम्म जरिवाना अनि 6 महिनासम्म कैद, दोस्रो पटक भयो भने अझ डबल हुने रहेछ र अनि भएको क्षतिपूर्ति पनि भराउने भनिसकेपछि त सानै होस् कारबाही त हुन्छ नि।
अब कारबाहीमा मजाले ल्याउन सकिन्छ। त्यो एउटा अझ सबैभन्दा राम्रो कुरा के हो भने त्यो भनेको फौजदारी अभियोग अन्तर्गत हो क्या। त्यसमा हजुरको 5 रुपियाँ जरिवाना भयो भने पनि is blacklisted for the world scenario के। किनभने ऊ हाम्रो टेरिटोरी नागेर बाहिर जान सक्दैन कि। अब त्यो 5 रुपियाँको फौजदारी जरिवानामा पर्नु भन्ने नि धेरै नराम्रो कुरा हो। र त्यो दण्डनीय अवस्था त छँदैछ। मैले हजुरलाई भन्नु के खोजेको थिएँ भने अब नेपालले विश्वका विकसित सिएमओहरूको प्रविधिलाई आफ्नो सीमित स्रोत साधनबाट दुःख गर्दै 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 अवरोध बाधा जम्मै झेलेर पनि हामी तयार भइसकेका छौँ। र हामी अब डिजिटल प्रविधि अन्तर्गत गीत सङ्गीतको व्यापार व्यवसाय वा रोयल्टी वा प्रतिलिपि अधिकार हननको क्षेत्रमा हुने हर घटनाहरूको सर्भिलेन्स गर्न सक्छौँ र तिनीहरूलाई कानुनी दायरामा ल्याउन सक्छौँ।
भनेपछि अब हाम्रो निकट भविष्यमा रोयल्टी सङ्कलन धेरै व्यवस्थित हुन्छ।
अब धेरै उज्यालो छ, अब स्रष्टाहरूको भविष्य धेरै उज्यालो छ।
हजुर
तर यस बिचमा चाहिँ मैले भने सबै खाले युजरहरू जो चाहिँ अब रोयल्टीको दायरामा अब हामी कानुनी दायरामा ल्याउँदैछौँ, हामीले प्रविधिको विकास गऱ्यौँ, अरूलाई प्रविधिको दायरामा ल्याउँदैछौँ, उनीहरूको च्यानलै स्ट्राइक हुन्छ। अब हामी उडाइदिन सक्छौँ।
हजुर।
मतलब यदि स्रष्टाहरूको अधिकारलाई उल्लङ्घन गरेर हामी विश्वभरि तिमीहरूले कहाँ बेचेर खाएको छ हामी त्यो सर्भिलेन्स गर्न सक्छौँ, ट्र्याकिङ गर्न सक्छौँ, सबै कुरा सकिन्छ। तर यो बेलामा सबै पक्षहरू चाहिँ मिलेर अपराधी यो स्वार्थ समूह मिलेर चाहिँ एउटा राज्यमा चाहिँ फेरि अर्कै कानमा पुर्याइदिएपछि यो अहिलेको उपलब्धिलाई चाहिँ एकचोटि भत्काइदिन सकिन्छ कि भनेर ट्राई गरिरहेको अवस्था चाहिँ जरुर हो।
त्यस्तो सङ्गठित प्रयासबाट राज्य चाहिँ
विचलित हुनु भएन।
सुसूचित हुनु पर्यो, विचलित हुनु भएन।
हजुर, सुसूचित हुनु पर्यो। ती स्वार्थ समूहहरूको चाहिँ नि निहित उद्देश्य र उनीहरूले गर्न खोजेका चाहिँ नि अपराधका चाहिँ नि गतिविधिहरूलाई अझै निरन्तरता दिने भन्ने चाहिँ उनीहरूको दुष्प्रयासलाई चाहिँ राज्यले बेलैमा चिनेर अलिकति स्वार्थ समूहको घेराबन्दीबाट हल्का बाहिर निस्किएर राज्यले अलिकति खुला भएर हेर्न पर्यो।
हजुर
तिनवटा कुरा म गर्वका साथ भन्छु, अहिले हामी रोयल्टी वितरण तथा सङ्कलन दुइटैमा हामी ट्रान्सपरेन्ट छौँ। एउटा कुरा, हामी सङ्कलन गर्दाखेरि हामी रसिदमा अहिले सङ्कलन गर्दैनौँ, हामी सिधै भ्याट बिलमा, त्यो पनि राज्यले हाम्रो राज्यको राजस्व विभागको चाहिँ खातामा सिधै एकैचोटि जानकारीसहित कर पुगेर मात्रै हाम्रो रोयल्टी सङ्कलन हुन्छ। हामी डिजिटल प्रविधि अपनाइराखेका छौँ रोयल्टीको बिलिङमा। एउटा कुरो, कुनै कागज बिलिङमा कसैले रोयल्टी लिइराखेको छ भने यहाँहरूले सिधै कारवाही गर्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ, सिधा प्रहरीमा जान सक्नुहुन्छ, म कहाँ आउन सक्नुहुन्छ। यो प्राउडली म एउटा एनाउन्स गर्न सक्छु।
एनाउन्स गर्दै हुनुहुन्छ।
र डिस्ट्रिब्युसनमा तपाईँहरूले कहाँ कहाँबाट चाहिँ रोयल्टी पाउनुभएको छ भन्ने इच एन्ड एभ्री क्रिएटर उहाँहरूलाई आफ्नै डेटाहरू चाहिँ नि ड्यासबोर्ड उपलब्ध गराइएको छ एप। र उहाँहरूले मेरो डिजिटल जस्तो कि मेरो के अरे साइलेरीमै भन्ने गीत कुन युट्युबको चाहिँ नि कुन ठाउँमा कतिवटा चाहिँ नि युज भएको रहेछ, कुन डेटसम्मको मैले अनि कति पाएको छु त्यो मध्ये भनेर उहाँहरूले हेर्न सक्नुहुन्छ भित्रसम्म खोतलेर। त्यो तरिकाले उहाँहरूलाई डिस्ट्रिब्युट गरिन्छ। दुईवटा कुरा भयो।
डिस्ट्रिब्युसनको मापदण्ड कस्तो बनाउनु भएको छ? पारदर्शिता भन्नुभयो होइन, मापदण्ड चाहिँ के केमा टेकेर गर्नुभएको छ?
डिस्ट्रिब्युसन र रोयल्टीको मापदण्ड चाहिँ हरेक वर्ष हाम्रा साधारण सभाका सदस्यहरूले चाहिँ एउटा बनाउने अधिकार हुन्छ उहाँहरूको।
मापदण्ड बनाउने
र हाम्रो मापदण्डमा डिजिटल त्यो चाहिँ नि एलोकेटेड हुन्छ, जस्तो जस्तो आयो त्यस्तै।
जस्तो आयो त्यस्तै।
एलोकेटेड भनेको चाहिँ डेटाकै आधारमा हुने कुराहरू।
हजुर हजुर
अब जस्तो यातायातमा चाहिँ एलोकेटेड हुन सक्दैन, त्यसको डेटा आउँदैन। त्यसको डाटा लिने प्रविधि पनि छ, तर हजुरको 5000 रोयल्टी आउने ठाउँ अथवा 2000 मात्रै छ म्याक्सिमम् यातायातमा। 2000 रोयल्टी आउने ठाउँमा हामी 25,000को प्रविधि लगेर डेटा त्यहाँबाट बनाउन सक्दैनौँ, डेटा प्रोसेसिङहरू त्यो गर्न सक्दैनौँ।
हजुर
त्यसकारण एउटा डेटाको आधारमा बाँडिने रोयल्टी हुन्छ, एउटा चाहिँ एनएलोकेटेड।
हजुर
एनएलोकेटेड भनेपछि चाहिँ यो
कन्ट्रिब्युसनको आधारमा भन्नुभएको छ के अरे होइन?
हजुर त्यसमा विभिन्न त्यसको मापदण्डहरू बनाउँदाखेरि यसपाला पनि, पहिला पनि वैज्ञानिक नै थियो, तर यसपाला पर्सेन्टेजहरू केही घटीबढी भएका छन्। जसमध्ये चाहिँ जस्तो मेम्बरसिपको आधारमा आउने रोयल्टी एउटा सर्टेन पर्सेन्ट छ, त्यसपछि डिजिटल डेटाको आधारमा, त्यसपछि रेडियोबाट प्राप्त डेटाको आधारमा विभिन्न गरेर यसरी चाहिँ नि जुन मापदण्ड बनेको छ त्यो अनुरूप एकदमै पारदर्शी हुन्छ। एउटा कुरा छ, जहिल्यै पनि हाम्रो चाहिँ निर्धारित प्रशासनिक खर्चभन्दा हाम्रो बढी खर्च हुने गरेको छ। कारण के भने हाम्रो कुनै यस्तो ल तँलाई यति बजेट, यतिवटा कर्मचारी, के अरे यतिवटा घर, यतिवटा भवन, यति कर्मचारी, यति दरबन्दी, यतिवटा गाडी घोडा, अनि तिमीहरूको यतिवटा कम्प्युटर, यस्तो भनेर चाहिँ कुनै एउटा निश्चित बजेट आउँदैन। हाम्रो जति रोयल्टी उठ्छ त्यही रोयल्टी उठेको आधारमा हामीले आफ्नै रोयल्टीको आधारमा चल्छौँ, हामी कसैको अनुदानमा चल्दैनौँ। अनि के हुन्छ भने रोयल्टी उठे पो अनिखेर हाम्रो प्रशासनिक खर्च छुट्याइएको निर्धारितले पुग्छ त, उठ्दै उठ्दैन भने के गर्ने? जस्तो मानौँ अहिले हाम्रो प्रविधिलाई बचाउन, हाम्रो कर्मचारीहरू, हाम्रो घर भाडा सबै गर्नलाई हामीलाई 1.5 करोड चाहिँ खर्च हुने छ भने हामीले एटलिस्ट 5 करोड त हामीले रोयल्टी उठाएको हुनु पऱ्यो नि।
हामीले चाहिँ 25 अरबको गरेछौँ फोरकास्ट चाहिँ, ब्रोडकास्ट।
ब्रोडकास्ट चाहिँ 25 अरबको छ। 25 अरबको भएपछि हाम्रो 1 अरब 25 करोडको चाहिँ हाम्रो टार्गेटेड चाहिँ नि एडमिनिस्ट्रेसन कस्ट हो। तर अब हामी चाहिँ एडमिनिस्ट्रेसन कस्टको रूपमा हामी निर्धारितमा के अरे प्रतिशत छुट्याउँदाखेरि 25 लाख पनि बच्दैन भने हामीले कहाँबाट जुटाउन सक्छौँ?
अब हामीसँग सम्भावना पनि छ होइन, फोरकास्ट नै 25 अरबको एनुअल्ली गऱ्यौँ। अनि अब सरकारी संयन्त्र, अब युजर्स कस्टमर्सले तिर्न तयारी पनि हुनु पर्यो। तर त्यति हुँदाहुँदै पनि अब रोयल्टी, सङ्गीत रोयल्टी सङ्कलन समाजको जिम्मेवारीमा अब त्यो रोयल्टी सङ्कलन जति सक्दो भनौँ न सम्भावित क्षेत्रबाट उठाउने भन्ने हो नि त।
हजुर हजुर।
त्यसको हाम्रो चाहिँ स्ट्राटेजी चाहिँ के छ त, जसरी बढीभन्दा बढी उठाउन सकियोस् भन्ने?
एउटा त के भने अब हामीले डिजिटल प्रविधिमा हामी गयौँ, हामीले पहिला चाहिँ डेटा माग्यौँ। त्यहाँ चाहिँ डेटा माग्दाखेरि हाम्रो सम्बन्धित व्यवसायी जसले चाहिँ हाम्रो गीत सङ्गीतहरू बेचेर खाइराख्नु भएको छ, उहाँहरूले हामीलाई डेटा उपलब्ध गराउनलाई एकदमै उदासीन रहनुभयो। अनेस्टली भन्नुपर्छ, म्युजिक नेपाल र केही अन्य एग्रिगेटरहरूले चाहिँ केही डेटाहरू लिएर आएर नदिनु भएको भए हामी अगाडि बढ्नै नसक्ने अवस्थाबाट गुज्रेका थियौँ। तर के भने अलिकति बाहिर रुमर चाहिँ अर्कै छ क्या, फेरि बाहिर हल्ला चाहिँ सकेसम्म यो रोयल्टीलाई सिद्ध्याउने गरेर यो सम्पूर्ण अभियानलाई निस्तेज र जिरो बनाउनुको लागि के के गर्न सकिन्छ त्यो सबै गर्ने। अनिखेरि ए कामै गरेन कामै गरेन। अब अहिले हामी चाहिँ के गरिरहेछौँ, म आफै पनि बेजिङ गएँ सिस्याकको चाहिँ एउटा एसिया पेसिफिक मिटिङमा, आइपिआरएस लगायत अरू पिपिएल लगायतका चाहिँ विभिन्न सिएमओहरूको भिजिट त्यहाँ पनि गरेँ। र अब कसरी गइराखेको छ भन्दाखेरि अब हामीले दुईवटा कुरा, एउटा Nepal territory is only the licensing sector of MRCSN भनेर गभर्मेन्टबाट चाहिँ एउटा उद्लिने, किनभने गीतकार सङ्गीतकारको सङ्गीत रोयल्टी सङ्कलन समाज मात्रै हो गीतकार सङ्गीतकारको रोयल्टी उठाउने भनेको। त्यो कुरा राज्यले हामीलाई भनिदिनु पर्यो। त्यसपछि नेपाल टेरिटोरीभित्र जति पनि गीत सङ्गीतहरू युज हुन्छ तिनीहरूलाई हामी म्यानुअल्ली क्लेम गर्ने हो। हिन्दी होस्, अङ्ग्रेजी होस्, कुनै पनि विदेशी भाषा होस्, चाहे नेपाली, कुनै पनि गीत म्यानुअल्ली हामी चाहिँ नि क्लेमिङमा गइसकेपछि एउटा पनि फुत्किन सक्दैन। त्यो एउटा बाटो। दोस्रो, या त सबै सङ्गीत व्यवसाय गरिराखेका मान्छेहरू आफ्नो दायरामा आउनु पर्यो। आफ्नो दायरामा आउँछन् भने हामीलाई डेटा दिन्छन्, अटोमेटिकल्ली त्यो व्यवस्थापन भएर जान्छ। सम्बन्धित पोर्टलहरूबाट हाम्रो रोयल्टी छुट्टिएर हाम्रो संस्थालाई आउँछ, उहाँहरूको व्यापारिक हिस्सा छुट्टिएर उहाँहरूलाई जान्छ, उहाँहरूले आर्थिक अधिकार पाउनुभयो, हामीले रोयल्टी पायौँ, बास सिद्धियो।
त्यही त, कतिपय देशमा चाहिँ सुरुमै लाइसेन्सिङको व्यवस्था हुँदो रहेछ।
अन्तर। हजुर
हाम्रो पनि त्यो गर्न पाए, जस्तो भनौँ न कुनै कन्सर्ट छ, त्यो कन्सर्टले त म्युजिक नै हो, म्युजिक कन्सर्ट भनेपछि अनि पहिल्यै नै कन्सर्टको अनुमति लिँदैखेरि नै तिर्ने व्यवस्था भयो भने कसो होला?
हो,
यिनी यस्तो पनि अपनाउनु पर्छ होला।
त्यस्तो त कार्ययोजना बनाएर हामी 2072 सालमा कार्ययोजना बनाएर 73-74 सालमा त हामी फिल्डमै उत्रेको हो नि। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले के भनेको छ भने हजुर, त्यो बेला है मैले संसदको जुन मैले एउटा निर्देशन गराएको भने त्यति बेला म्यान्डेटरी सिस्टम बनाएको थियो। म्यान्डेटरी भनेको भएभरको आफूले नियमन गर्नुपर्ने राज्यका चाहिँ निकायहरू कसैले पनि रोयल्टी नतिर्ने हदमा चाहिँ उनीहरूको रिन्यू नै नहुने, होटल रेस्टुरेन्ट पनि रिन्यू नहुने, यातायात पनि रिन्यू नहुने, रेडियो टेलिभिजन पनि रिन्यू नहुने, सरकारी एजेन्सीहरूका उनीहरूका वार्षिक कार्यक्रमहरू स्वीकृत नहुने, त्यो नहुने नै भनेर कार्ययोजनामै बनाएको छ प्रधानमन्त्री कार्यालयमा।
त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुनुपर्ने रहेछ होइन?
तर इम्प्लिमेन्टेसन भन्दा पनि कस्तो भने राज्यमा उनीहरूको चाहिँ विभिन्न सिन्डिकेटहरू हुन्छ क्या। अब त्यो मैले अलि अब ठ्याक्कै यो भनेर त नभनौँ, तर ठुला ठुला यी युजरहरूका ठुला ठुला सङ्घ संस्थाहरूको चाहिँ राज्यमा चाहिँ पहुँच हुन्छ, प्रधानमन्त्रीसम्मै हुन्छ होइन। त्यति बेलाका सबै त्यो बनाएर अनिखेर त्यहाँ त चोरै चोर छन्, भ्रष्टाचारै भ्रष्टाचार छन्। ए बाबा, एकचोटि हेर्नु पर्यो नि, आएर हेर्दैन राज्यले। ए हो ल, त्यसो भएदेखि यसलाई एउटा ब्याकडोर बनाइदिए। एउटा यातायातमा कस्तो एउटा उदाहरण मात्रै दिएको, ब्याकडोर कसरी बनाइदिए भने उनीहरूले नामसारी गर्दाखेरि रोयल्टी तिरेको निस्सा चाहिने, उनीहरूले वार्षिक रिन्यू गर्दाखेरि रोयल्टी तिरेको निस्सा चाहिने, उनीहरूले रुट इजाजत प्राप्त गर्नको लागि वार्षिक रोयल्टी तिरेको निस्सा चाहिने, उनीहरूले प्रदूषण जाँच पास गर्नको लागि वार्षिक सङ्गीत रोयल्टी तिरेको चाहिने। अब यतिवटा प्रावधान बनाएपछि उनीहरूले रोयल्टी नतिरिकन कहीँ पनि जान पाएनन्, उनीहरूको कामै भएन।
अहिले लागु छ त?
नभएपछि अनि अब यो पाँचवटालाई अब निस्तेज गर्न अनिखेरि नाना थरी चाहिँ उजुरीहरू लिएर गएर अनि के गरिदिए लास्टमा भने, तर सङ्गीत प्रयोग नगरेकोले तिर्नु नपर्ने भन्ने एउटा क्लोज हालिदिए।
ए, सङ्गीत प्रयोग नगरेको भन्ने हुने भयो।
उनीहरूको चाहिँ पुरा मन्त्रीहरू प्रधानमन्त्रीहरूसम्मको उनीहरूको एप्रोच पुर्याएर सङ्गीत प्रयोग गर्नेले नतिरे पनि हुने। अब कति मिठो सुन्ने हो क्या यो कुरा, हुन पनि हो, अब प्रयोग नगर्नेले त किन तिर्नु पर्यो र, तर सबैले बजाउँछन्। अनि अब अहिले के भन्छन्, एउटा ब्याकडोर त्यसलाई देखाएर हामीले युज गर्ने गरेको छैन, ओके,
अनि हामीले पनि केही महसुस गरेका छौँ, जस्तो जति पनि क्षेत्र छन् त्यो के अरे हामीले जति मापदण्ड तोकेका छौँ अमाउन्टको इयरली अथवा मन्थली के छ, त्यसमा अलिकति केही रिभाइज गर्नुपर्ने, कतिपय भनौँ न आर्थिक अभावबाट गुज्रिरहेका संस्थाहरू पनि हुन्छन्, तिनीहरूलाई अलिकति कम गर्नुपर्ने केही त्यस्तो देखिन्छ।
उनीहरूको काम सकियो। यो सबै भन्ने कुराहरू हुन्। अस्ति मैले एउटा रेडियोलाई लिएर आएर रोयल्टी चाहिँ मैले तिर्ने बेलामा उहाँलाई एउटा कन्भिन्स गर्न भने, भारतको एउटा रेडियो सिटी भन्ने रेडियोले 43 करोड रोयल्टी तिर्दो रहेछ।
विज्ञापनको लेभल पनि फेरि फरक होला नि त।
होस्, म यति मात्रै भनेको, उहाँहरूले एकदमै महँगो भयो, तिमीहरूले तिर्न सकेनौ, उहाँहरूले तिर्नुपर्ने 15,000 रहेछ।
मैले गुणन गरिरहेको 28,600 गुणा कम रोयल्टी हाम्रो तिर्नु पर्दो रहेछ। अमाउन्ट होइन के, उहाँहरूले नियत मात्रै हो, नियत र उहाँहरूको सिन्डिकेटको एउटा पोलिटिक्सको एउटा चाहिँ नि उहाँहरूको आफ्नो सङ्घ संस्थामा राजनीतिक एउटा स्थान बनाउने एउटा कुरा।
नियत नै हो त। हजुर।
मैले भनेको यहाँ हामीले अहिले जुन रोयल्टी उहाँहरूलाई लगाइराखेका छौँ, म्याक्सिमममा अहिले हामीले सरकारी रेडियोलाई भनेका छौँ तिमीहरू 2 लाख तिर्नुपर्छ भनेर, होइन। अनि अरूलाई के भनिरहेछौँ, म्याक्सिमम 1,000 छ, 1 लाख छ, अनिखेरि त्यसलाई चाहिँ नि 50,000मा छोडेका छौँ र मिनिमम उहाँहरूको 15,000देखि छ है। त्यो सक्नुहुन्न भने तर हामी कसैले एकजनाले सक्दैन भनेर सबैले उन्मुक्ति पाउने होइन, सबैजना भएर कसले कसले नसक्ने हो लेखेर ल्याउनुहोस्, हामी उहाँहरूलाई जिरो नै गरिदिन्छौँ। रेडियोहरूलाई भनेको कुरा है हामीले। अब हेर्नुहोस्, अर्को त उपाय छ उहाँहरूको, हामी सकेनौँ गीत सङ्गीत हामी प्रयोग गर्दैनौँ भन्ने हो नि। जस्तो मलाई संसारमा अब स्विजरल्यान्ड घुम्नु जाने मलाई प्याकेज पनि चाहिएको छ, मैले किन्नु पनि सकेको छुइनँ।
अनि हजुर
त्यसको मतलब मैले उसलाई उजुरी गर्ने होइन नि, मैले घुम्नै नसक्ने रेट लगाइस् भनेर स्विजरल्यान्डलाई भन्ने होइन नि मलाई भिजै दिनुहोस् भनेर।
हजुर। बाई the way एउटा फरक प्रसङ्ग पनि निकालिहालौँ न।
हजुर,
जस्तो रेडियोकै कुरा गर्दाखेरि अहिले अधिकांश रेडियो अथवा टेलिभिजनहरूमा चाहिँ, टेलिभिजनमा त अथवा लेखेको पनि हुनसक्ला, यो गीतकार, सङ्गीतकार र गायकहरूको नाम भनिदिँदैन। गायकको त स्वरले पनि चिन्ला होइन, त्यो पनि भन्न सकिन्न। तर यो जुन नैतिक अधिकारको उल्लङ्घन भइरहेछ नि, यसलाई के उपाय हुन सक्छ?
यो हेर्नुहोस्, हामीले चाहिँ अलिकति कार्य विभाजन र आफ्नो रेस्पोन्सिबिलिटीलाई पनि बुझ्यौँ भनेदेखि यो धेरै राम्रो हुन्छ। गीत सङ्गीतको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै किसिमका म्यान्डेटहरू छन् काम गर्ने। अनि हाम्रो चाहिँ के भने कानुनले जे निर्धारण गरेको छ त्यो बाहेक अरू अरू काम गर्ने हाम्रो काम छैन, हाम्रो अधिकारै छैन।
नैतिक अधिकार सम्बन्धी खास परेन। हजुर,
तर नैतिक अधिकारमा चाहिँ रेडियोमा नाम भन्ने मात्रै नभन्ने मात्रै होइन भने हजुरको डिजिटल प्रविधिमा लगेर व्यापारमा बेच्दाखेरि गीतकार पनि मै, सङ्गीतकार पनि मै, सबै कुरो मै हो भनेर चाहिँ एउटा कुनै म्युजिक कम्पनीले व्यापार गरेर खाइरहेछ, त्यसलाई पनि हामी केही गर्न सकिरहेको छैनौँ।
उजुरी दिनु पर्ला नि त्यस्तालाई त।
एउटा त हाम्रो प्रायोरिटीभित्र नपरेको, हामी just we are surviving daily, के भने how to survive, यति मात्रै, बाँच्न मात्रै पाइयोस्, यो संस्थालाई जोगाउन मात्रै पाइयोस्, कसरी हुन्छ टिक्न मात्रै सकियोस्, हामी यसरी लागिरहेका छौँ।
हजुर हजुर। जस अब
अब एनी how दुई पैसा कहीँबाट रोयल्टी आएन भने यो संस्था चल्न सक्दैन, न राज्यले दुई पैसा दिन्छ, हामी त्यहाँ छौँ। अब गीतकार सङ्गीतकार प्रतिष्ठान के अरे हाम्रो दोहोरी गीत प्रतिष्ठान लगायत चाहिँ अब धेरै सङ्घ संस्थाहरू छन्। अब उहाँहरूले पहल गरेर यस्ता चाहिँ नैतिक अधिकार हनन गर्ने विरुद्ध त उहाँहरूले रोयल्टी पो उठाउन सक्नुहुन्न त। नैतिक अधिकार हननका घटनाहरूमा उहाँहरूले जोइन्टली यदि उजुरी गर्ने हो भनेदेखि उहाँहरूले तत्काल आफूलाई सच्याउनु पर्ने हुन्छ, तत्काल उहाँहरूले चाहिँ नाम भन्न सुरु गर्नुपर्ने हुन्छ, सही स्रष्टाहरूको नाम राख्नुपर्ने हुन्छ, otherwise they will be in the jail. यो त सिधै कुरो हो नि, जेल हुन्छ त।
हजुर।
अनि
र आज हामीले कुराकानीको क्रममा विशेष गरेर अब कपिराइटको कार्यान्वयन र त्यो ठोकिन जाने भनेको रोयल्टी सङ्कलनसँग पनि हो। अब यो रोयल्टी सङ्कलनको सन्दर्भमा अथवा कपिराइट एक्टको पालनाको सम्बन्धहरूमा पहिलो चाहिँ प्रयोगकर्ताहरू पनि सचेत हुनुपर्ने देखिन्छ। जस्तो जापानमा भन्छ कपी गरेर त सुन्दै सुन्दैनन् अरे होइन, मैले सुनेको होइन, अनि त्यस्तो त्यो किनेर सुन्नुपर्छ भन्ने कल्चरको विकास भएको छ।
इन्डियामै सुन्दैनन् अहिले।
दोस्रो कुरा चाहिँ अब संस्था त क्रियाशील भयो, तर राज्यको यथेष्ट सहयोग बिना उपलब्धि हासिल नहुने रहेछ भन्ने पनि हाम्रै कुराकानीको क्रममा बुझियो। अब हामीले चाहिँ जस्तो संस्थाले राज्यकै यो चाहिँ एकदमै ठुलो सम्भावनाको क्षेत्र हो है, यतिजना चाहिँ यसमा इम्प्लोइमेन्ट छ होइन, जस्तो म्युजिक इन्डस्ट्रीको हाम्रो यति चाहिँ यही क्षेत्रमा होइन, अडियो भिजुअलको क्षेत्रमा अथवा टेक्निकल सेक्टरमा र अनि यसको रेभिन्यू चाहिँ यति हुनसक्छ भनेर कुनै अध्ययन हामीले प्रस्तुत गर्न सकेदेखि अझ राम्रो हुन्थ्यो कि कस्तो छ, कि हामीले गरिसकेका छौँ योभन्दा अघि?
हजुर, हामीले धेरै गरेका छौँ, सबै गर्न नसके पनि, तर मैले भने हामीले सबै बेसिक कुराहरू सबै रेडी गरिसकेका छौँ।
हजुर
अब हामीसँग मात्रै हामीलाई चाहिँ दक्ष म्यान पावर भर्ना गर्न सक्ने, हामीलाई चाहिँ चाहिँदो भर्ना गर्न सक्ने क्षमता चाहियो। जस्तो अहिलेलाई 400-500 जना चाहिँ नि हामीलाई अहिले तत्काल डिजिटल प्लेटफर्ममा चाहिँ नि हाम्रो डेटा इन्जेस्ट गर्न मात्रै चाहिन्छ,
हजुर
नभए अब जति छ त्यही अनुसार काम गरेर त्यसलाई चाहिँ आफ्नो क्षमतालाई चाहिँ नि वृद्धि गर्दै लैजाने कुराहरू हुन्छ। मैले भने यो सबै कुराहरूको अध्ययन गर्दाखेरि यसरी जाउँ कि नर्वे जहाँ 50 लाख मात्रै जनसङ्ख्या छ, त्यहाँको पनि अब त्यही त हो, 50 लाखै मान्छे त हो खासै उपभोक्ता त होइन, त्यहाँको नेसनल ल्याङ्ग्वेजको।
हजुर। अथवा भाषाको कारणले कुनै स्पेनिस केही छ भने अलिक बढी रिच होला।
हजुर हजुर, मानौँ न नर्वे 50 लाख जनसङ्ख्या छ, अनि त्यहाँको रोयल्टी अहिले 6 अर्ब जति नेपाली छ। अब हाम्रो त्यसको ठ्याक्कै 6 दोबर जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या छ, होइन?
फेरि यो त 3 करोड त नेपालभित्र हो होइन, नेपाली भाषीहरू
होइन होइन, हो हो, नेपाली नागरिक मात्रै।
नेपाली भाषी त धेरै छरिएका छन्।
हजुर, धेरै छरिएका छन्। अनि फेरि हाम्रा अरू देशका नागरिक पनि छन्। गर्दाखेरि टोटल 7 करोड त नेपाली भाषीहरू छ क्या यो यसको।
हजुर,
उहाँहरूको पनि होला, हजुरले भने जस्तै स्पेनिस अथवा कुनै चाहिँ नि भाषाको कारणले अलिकति आउट अफ टेरिटोरी पनि उहाँको चाहिँ नि त्यो ल्याङ्ग्वेज बोल्नेहरू होलान्।
होइन, कोरियन के-पप आएपछि अब विश्वव्यापी भयो, कहिलेकाहीँ त त्यो पनि हुनसक्छ होइन।
त भन्दा हाम्रो नेपाली लाटो हिसाबले 6 करोड 6 अरब त्यहाँको जेनेरेसन हुन्छ रोयल्टी भने यहाँ नेपालभित्र मात्रै 6 छक्कै 36 होइन भने जस्तो 50 छक्का भयो नि त यहाँ।
हजुर हजुर हजुर
50 छक्का 3 करोड भएपछि त 36 अरब के अरे 6 अरब त्यहाँ हुन्छ भने यहाँ 36 अरबको पोटेन्सियल हो यो, सिम्पली the best. किनभने हामी कुनै ब्लाइन्डले आफ्नै कानुन बनाएर अनि आफू यसलाई आफ्नै तरिकाले कार्यान्वयन गर्ने हिँड्या होइनौँ नि। हामी पनि त्यही स्टेक होल्डर हौँ बन कन्भेन्सनका, जो नर्वेले अपनाउँछ। हाम्रो पनि त्यस्तै कानुन छ, उहाँहरूको पनि त्यस्तै कानुन हो। र मान्छेको नेचर पार्टीमै नाच्ने हो होइन, मान्छेको रेडियोमै गीत सुन्ने हो, डिस्कोमै जाने हो, कन्सर्टमै गीत सुन्ने हो, ट्राभलिङमै सुन्ने हो।
हो।
भन्दाखेरि हाम्रा युजरहरूको नेचर पनि मिल्छ। सबै कुरा गर्दाखेरि हाम्रो फुल पोटेन्सियल चाहिँ यो हो। तर हामीले त्यहाँको दरमा हामीले चाहिँ यहाँ टेरिफहरू राख्न सक्दैनौँ भनेपछि हामीले 30 अरब चाहिँ हामीले त्यो 7 करोड माससम्म गएपछि मात्रै जेनेरेट हुन्छ भनेर सोचौँ।
हजुर, हामीले कुराकानी पनि लामै गऱ्यौँ र विशेष गरेर रोयल्टी र बौद्धिक सम्पत्ति कपिराइटको सम्बन्धमा, र यही कपिराइट एक्टलाई अथवा रोयल्टीलाई व्यवस्थित गर्नको लागि सम्बन्धित क्षेत्र एउटा भनौँ सरकार, तिनै तहको सरकार, त्यस्तै गरेर प्रयोगकर्ता होइन, स्रष्टा अनि रोयल्टी तिर्नुपर्ने प्रयोगकर्ता त भनिहालेँ, यी सबैलाई बुँदा बुँदामा कुनै सुझाव छ जसले गर्दाखेरि हामी व्यवस्थित हुन सकियोस्?
बुँदा बुँदामा दिनुपर्ने सुझाव भनेको राज्यलाई चाहिँ म सबभन्दा पहिला 1 नम्बरमा दिन्छु, स्रष्टाहरूको अधिकारमाथि कुनै स्वार्थ समूहको कुरा लिएर आएर जोडेर उनीहरूको कुरा सुनेर कुनै रियाक्ट नगर। यो उनीहरूको स्वशासित र अविच्छिन्न उत्तराधिकारवाला संस्थालाई स्वतन्त्र भएर काम गर्न देऊ एउटा राज्यलाई। स्वार्थ समूहको कुनै कुरा नसुन र तिमीहरूको राजनीतिक स्वार्थको लागि मात्रै यो कुरा हुन्छ, तर बौद्धिक सम्पत्तिको क्षेत्रमा यो कुरा हुँदैन। राज्यलाई एउटा सल्लाह, स्रष्टालाई सल्लाह, राजनीति नगर। एउटा निर्वाचन प्रक्रियामा हाम्रो पनि एउटा प्रजातान्त्रिक प्रणाली छ, राजनीतिक प्रक्रियामा क्षणिक पक्ष विपक्ष हुन्छ, तर यसैको चाहिँ नि छिद्रभित्र, त्यही पक्ष विपक्षको चाहिँ छिद्रभित्र घुसेर स्वार्थ समूहलाई यति मौका नदेऊ कि हाम्रो बिचको खाडललाई चाहिँ यस्तो फट्टाओस् र स्रष्टा एकतालाई नभाँड, नबिगार र भएका राम्रा प्रयासहरूमा सरिक बन र राम्रा चाहिँ सन्देशहरू बाहिर अरूलाई पुर्याऊ, न कि नकारात्मक र नभएका भ्रामक कुराहरू फैलाउने कुरा। स्रष्टालाई त्यो अधिकार छैन, राज्यलाई त्यो अधिकार छैन, स्रष्टालाई छैन। अर्को, यो जिम्मेवार भएर जसले सङ्घ संस्थाहरू चलाएका छन् उनीहरूको सर्वोच्च निकाय साधारण सभाप्रति पूर्ण वफादार बन, उनीहरूले दिएका म्यान्डेटहरूलाई इमान्दारितापूर्वक काम गर संस्थामा रहेर। जबकि स्रष्टाहरूले एक पैसा पाएका छैनन्, हैन, तिमीहरू सङ्घ संस्थामा बसेका छौ भनेदेखि त्यो सङ्घ संस्थामा भएका कमी कमजोरी, अभावहरू, समस्याहरू स्पष्ट स्रष्टाहरूलाई राख। र म साधारण सभामा हुने स्रष्टाहरूलाई म के भन्छु भने, राम्रो गर्नेहरूलाई निसन्देह सधैँ पुरस्कृत गर र स्रष्टाहरूको अधिकारमाथि कसैले खेलवाड गरेको छ भने उनीहरूलाई तुरुन्तै कारवाही गर। जे खालको आफ्नो अधिकार हो त्यो घरमा बसेर नखोज, आफ्नो साधारण सभामा उपस्थित हौ, छलफल गर, वास्तविकतालाई बुझ र जहाँ जहाँबाट तिमीहरूको व्यवस्थापनमा भएका अन्यायहरू र बाहिर छलकपट भ्रामक प्रचार प्रसारहरू दुईटैलाई दण्डित गर, निस्तेज गर। र यो प्रतिलिपि अधिकार ऐनलाई चाहिँ कार्यान्वयन गर्न बस्नुभएका चाहिँ राज्यका निकायहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मेरो हात जोडेर अनुरोध, हेर्नुहोस्, देशको बेइज्जत भइराखेको छ। अन्तर्राष्ट्रिय जगतमा हामीलाई एउटा जङ्गलको रूपमा हेर्ने चाहिँ नि एउटा लाजमर्दो स्थिति छ, किनभने नेपालमा प्रतिलिपि अधिकार ऐनको कार्यान्वयन राम्रो छैन भन्ने, प्रभावकारी छैन भन्ने।
प्रभावकारी भएन,
र जहाँ बौद्धिक सम्पत्तिको कदर हुँदैन त्यो समाजलाई एकदमै जङ्गल भन्ने गरिन्छ, असभ्य एउटा चाहिँ समाजमा गनिन्छ। र हाम्रो देशलाई यसरी असभ्य र एउटा जङ्गलको जस्तो चाहिँ नि एउटा परिचय बनाएर अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम हुन दिइराख्नु हुँदैन। जति पनि प्रतिलिपि अधिकार हनन विरुद्धका मुद्दाहरू आउँछन् त्यसलाई यहाँहरूले तुरुन्तै लिएर एकदमै अनुसूची 1 अन्तर्गतको एकदमै संक्षिप्त कार्यविधि अन्तर्गत मुद्दा चलाइदिनुपर्छ। मेरो हार्दिक अनुरोध।
अनि प्रयोगकर्ताहरूलाई पनि केही यहाँको छ कि अन्तमा?
अब प्रयोगकर्ताहरूलाई थाहा भइसक्यो छ, उहाँहरूले भन्नुहुन्छ, तिर्नुहुन्छ रोयल्टीहरू तिर्नुपर्ने कुराहरू, त्यसमा पनि तपाईँहरू राजनीति नगर्नुहोस्। तपाईँहरूलाई साँच्चै गाह्रो भएको छ, साँच्चै तिर्न समस्या हुन्छ भने आएर संस्थामा हाम्रा कुराहरू राख्नुहोस्, प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा कुराहरू राख्नुहोस्, के कारणले तपाईँहरूलाई गाह्रो भएको त्यो कुराहरू हामी हेर्न एकदम त्यसलाई सम्बोधन गर्न सदैव तयार छौँ। तर नचाहिँदो हल्लाहरू फिजाउने, नचाहिँदो हल्लाहरूको भ्रमको पछाडि लाग्ने अथवा यो स्रष्टा अधिकार अभियानमा चाहिँ नि लागेका मान्छेहरूलाई लाञ्छित गर्ने र भ्रामक र झुट्टा आरोपहरूद्वारा चाहिँ नि उनीहरूलाई निस्तेज गर्ने षड्यन्त्रहरूमा नलाग्नुहोस्। स्रष्टा रह्यो भने देशको कला सृजना साहित्य बाँच्छ र ती बाँचे भने देश बाँच्छ र देश बाँच्यो भने अन्तिम नागरिक बाँच्छन्। हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूसँगै छौँ।
हस्, ल, धेरै धेरै धन्यवाद यहाँलाई आज महत्त्वपूर्ण समय दिएर र सबै यो प्रतिलिपि अधिकार सम्बन्धी र रोयल्टी सङ्कलनको विषयमा आम जनसमुदाय र सबै पक्षले मनन गर्नुपर्ने कुराहरूलाई यहाँले एकदम सविस्तार बताइदिनु भयो। त्यसको लागि टेलिभिजन परिवार यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद टेक सर। यो विषयमा मैले यसरी यति विस्तृत मैले काहीँ कसैसँग पनि कुरा गर्ने अवसर पनि पाएको थिएन र यो किसिमको तदारुकता पनि कसैले देखाएको थिएन। आज हजुरले एकदमै अमूल्य र महत्त्वपूर्ण विषयमा चाहिँ हाम्रो सबैलाई जानकारी गराउने कोसिस गर्नुभएको छ र त्यसको एउटा सानो हिस्सा मलाई बनाइदिनु भएको छ। यहाँ निम्ता गर्नुभएकोमा हजुर र हाम्रो यो पालिका टेलिभिजन दुवैलाई म हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।